त्यसमा फेरि मलाई यहाँ बस्नुको लागि सुविधा बन्दोबस्त थियो, खानको लागि बन्दोबस्त थियो, सबै सुविधा भएको हुनाले एक हप्ता बस्नुपर्छ भने बसेँ म। दुई दिन जति अप्ठ्यारो लाग्यो, पछि सजिलो पनि लाग्यो। अनि त्यहाँ मैले हेरेँ कतिजना मान्छेहरू कोही दुईचोटि सुसाइड गर्नलाई एटेम्प गरिसकेको, कोही चारचोटि एटेम्प गरिसकेको, त्यस्तो पेसेन्टहरू पनि पाएँ मैले। साइकोलोजिकली धेरै असर परिरहेको, साइकोलोजिकली केही गोलमाल भइरहेको मान्छेहरू पनि धेरै पाएँ। उहाँहरूलाई यो यहाँको प्रवचनले एकदम राम्रो काम गर्छ। त्यसले त्यो ठुलो औषधि हो, त्यो मोटिभेट गर्नु भनेको। अनि फिजिकली पनि नाचगान पनि गरिन्छ। नाचगान भनेको त्यो फिजियोथेरापी हो, त्यो मेन्टली पनि हो भने नाचगान गर्दाखेरि शरीरले पनि सबै जोइन्टहरू खुल्ने, त्यो पनि औषधि भइरहेको छ। म पनि पार्किन्सन भएको हुनाले मलाई हिँड्न गाह्रो, कुरा चल्दैन, यहाँ चल्दाखेरि।